नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। त्यो हाइड्रो पावर कुन कम्पनी हो, त्यसले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, त्यस कम्पनीमा हामीले गरेको 1000को लगानी कतिसम्म पुग्ला र हामीलाई त्यस कम्पनीको आइपिओ हात पर्नको लागि कस्तो अवस्था रहेको छ, त्यो सम्पूर्ण जानकारी मैले हजुरहरूलाई आजको यस भिडियोमा दिनेछु। पछिल्लो समय हाम्रो नेपालको सेयर बजारमा नयाँ लगानीकर्ताहरू भित्रिने क्रम जारी रहेको छ र आइपिओ मात्रै भर्ने लगानीकर्ताहरूको डाटा हेर्ने हो भने करिब करिब 24-25 लाखको हाराहारीमा चाहिँ आइपिओ भर्ने लगानीकर्ताहरू हुनुहुन्छ भने दोस्रो बजारमा निरन्तर कारोबार गरिरहेका लगानीकर्ताहरूको सङ्ख्या पनि पछिल्लो समय वृद्धि हुँदै गइरहेको छ। र यो अवस्थामा लगानीकर्ताहरू वृद्धि हुँदा, सेयर बजारतर्फ आकर्षित हुँदा लगानीकर्ताहरू मात्रै नभएर विभिन्न कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्नको लागि चाहिँ इच्छा देखाइरहेका छन्। कतिपय कम्पनीहरूले आइपिओ निष्कासन गरिसके र कतिपय कम्पनीहरू अझै पनि आइपिओ निष्कासनको अनुमति माग्दै सेवनको पाइपलाइनमा रहेका छन्। यसै बिचमा फेरि कार्तिक 4 गतेदेखि चाहिँ फेरि अर्को आइपिओ आउँदैछ। त्यसको बारेमा हामीले सम्पूर्ण कुराकानी गर्नेछौँ आजको भिडियोमा। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओ के कति किता आउँदैछ, कति किता आवेदन दिने, कति लगानीकर्ताहरूलाई पर्छ लगायतका विविध कुराहरूको बारेमा चाहिँ केही छलफल गरौँ। त्यसपछि यसको आइपिओ डेट र हामीले कहाँबाट कसरी र कति किता आवेदन दिने त भन्ने विषयमा त्यसपछि हामी कुराकानी गरौँला। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनी चाहिँ सामलिङ पावर कम्पनी हो र यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका 7 करोड 30 लाख रुपियाँ बराबरको आइपिओ जारी गर्ने भएको छ। यसमध्ये यसले 2% अर्थात् 14,600 किता कर्मचारीहरूको लागि, त्यसैगरी 5% अर्थात् 36,500 किता म्युचुअल फन्डहरूको लागि र बाँकी रहेको 6,78,900 किता चाहिँ हामी सर्वसाधारणहरूको लागि यसले निष्कासन गर्न जाँदैछ। र उक्त सेयरमा चाहिँ हामीले कार्तिक 8 गतेसम्म आवेदन दिन सकिनेछ। यस अवधिमा सबै आइपिओ बिक्री नभएमा कार्तिक 18 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला हुने कम्पनीले जनाएको छ र यसमा हामी लगानीकर्ताहरूले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 20,000 किताको लागि चाहिँ आवेदन दिन सकिने प्रावधान रहेको छ। र यो सामलिङ पावरको आइपिओलाई चाहिँ रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी BB- rating दिएको छ र यसले कम्पनीले वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको जनाउने गर्दछ। र यस आइपिओमा चाहिँ बिक्री प्रबन्धकको काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ र हामी लगानीकर्ताहरूले चाहिँ सियासपा प्राप्त ब्याङ्क, वित्तीय संस्था तथा मेरो सेयरबाट चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। हाइड्रो पावर कम्पनी हो, अलिकति कम चुक्ता पुँजी भएको हाइड्रो पावर कम्पनी छ, त्यस्तो ठुलो हाइड्रो पावर कम्पनी होइन। हामीले यस कम्पनीमा आवेदन दिँदा एउटा बुझ्नुपर्ने कुरा के छ भने हामीले कति किता बिक्रीमा ल्याएको कम्पनीमा आइपिओ हाल्दैछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनकि यो कुरा चाहिँ कति किता निष्कासन गरेको छ भन्ने चाहिँ हामीले कति लगानी गर्ने त भन्ने कुरासँग जोडिएको हुन्छ। पछिल्लो समय साहस ऊर्जा, त्यसै गरी यो मध्य भोटेकोशीको आइपिओ अहिले खुलिरहेको छ, त्यसमा एकै दिनमा ओभर सब्सक्राइब भयो हैन। र त्यस कुरालाई आधार मान्ने हो भने हामीले यस कम्पनीको आइपिओमा धेरै किता आवेदन नदिने, किनकि थोरै किता रहेको छ एकदमै। हामी जनरल पब्लिकहरूको लागि त यसले जम्मा 6,78,900 किता मात्रै आइपिओ बिक्रीमा ल्याएको छ। त्यसैले हामीलाई चाहिँ किता आवेदन दिएर आफ्नो रकम चाहिँ होल्ड गराइरहनु पर्दैन। हामीले जम्मा 10 किता मात्रै भर्दा चाहिँ एकदमै राम्रो र उपयुक्त हुने देखिन्छ। कतिपय लगानीकर्ता साथीहरूको प्रश्न चाहिँ एउटा हुने गर्दछ, मैले 100 किता आइपिओ भरेँ, अब मलाई चाहिँ कति किता पर्छ त भन्ने चाहिँ कतिपय साथीहरूले प्रश्न गर्नुहुन्छ। हामीले कुनै पनि कम्पनीको आइपिओमा 100 किता आवेदन दिँदा होस् अथवा हजारै किता आवेदन दिँदा होस् अथवा 10 किता आवेदन दिँदा होस्, हामीले यदि त्यो कम्पनीले सबैलाई 10-10 किता बाँडेर फेरि अरूलाई बाँकी रह्यो भने, 5 किता बाँकी रह्यो भने एक एक किता चाहिँ 20 किता आवेदन दिने माध्यमबाट चाहिँ जसले 10 किता हात पार्नु भएको थियो उहाँहरूलाई पर्छ।
र यदि आइपिओ धेरै भयो, लगानीकर्ताले गरे अनुसार पनि दिन पुग्दछ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले 100 किता आवेदन दिनुभयो भने 100 किता नै प्राप्त गर्न सक्नुहुन्छ। तर पछिल्लो समय त्यस्तो रहेको छैन। कुनै बेला त्यस्तो रहेको थियो, कुनै बेला कम्पनीहरूको आइपिओ पूर्ण रूपमा बिक्री हुँदैन थियो। अहिले चाहिँ त्यो अवस्था छैन। अहिले जुनसुकै कम्पनीले आइपिओ ल्याए पनि त्यसको एक दिनमै मागेभन्दा बढी आवेदन पर्ने हुनाले चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो लागि यो सानो सानो पुँजी भएका कम्पनीहरूको आइपिओमा चाहिँ 10 किता आवेदन दिनु नै एकदमै उपयुक्त हुने देखिन्छ। त्यसैले तपाईहरुले चाहिँ यो कम्पनीको आइपिओमा 100 किता आवेदन दिनुभयो अथवा हजारै किता आवेदन दिनुभयो भने पनि तपाईहरुलाई पर्ने भनेको चाहिँ यदि भाग्यले साथ दियो भने जम्मा 10 किता नै पर्ने हो। हजुरहरूले चाहिँ 100 किता आवेदन दिनुभयो, 100 किताको हामीलाई 10,000 रुपियाँ लाग्यो र त्यो 10,000बाट यदि तपाईहरुलाई चाहिँ 100 किता आवेदन दिए मध्ये पनि तपाईहरुलाई 10 किता पर्यो भने 10 किताको पैसा 1000 कटाउँछ र 9,000 रुपियाँ तपाईहरुको अकाउन्टमा चाहिँ अनब्लक भएर बस्छ, अर्थात् त्यो पैसा चाहिँ रिलिज हुन्छ। त्यसपछि हामीले चाहिँ चलाउन पाइन्छ कति बेला आइपिओ बाँडफाँड भइसकेपछि। यस कम्पनीको आइपिओ चाहिँ कार्तिक 4 गतेदेखि निष्कासन हुँदैछ। यसले चाहिँ कार्तिक 4 गतेदेखि 8 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ। यदि कार्तिक 8 गतेसम्म चाहिँ मागे अनुसार अथवा सबै आइपिओ बिक्री नभएमा चाहिँ कार्तिक 18 गतेसम्म आइपिओ बिक्री खुल्ला हुने चाहिँ यसले जनाएको छ। तर त्यो सम्भावना चाहिँ एकदमै छैन भन्दा पनि हुन्छ, 99.9% त्यो सम्भावना छैन। र त्यसैले चाहिँ हामीले पछि भर्छु म्याद थपिन्छ भन्ने हिसाबले चाहिँ नसोचौँ। हामीले चाहिँ आइपिओ भर्नको लागि 4 गतेदेखि 8 गतेसम्मको बिचमा चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। र पछिल्लो समय कतिपय लगानीकर्ताहरूको एउटा कुरा हुने गर्दछ कि हामीले मेरो सेयरबाट भरेको आइपिओ पर्ने अथवा नपर्ने के हुन्छ, त्यस्तो मैले ब्याङ्कबाट भर्दा चाहिँ परिरहेको थियो, अहिले परेको छैन, त्यस्तो किसिमको चाहिँ धेरैजनाको प्रश्न आउने गरेको छ पछिल्लो समय। र खास गरी मेरो सेयरबाट भर्दा पर्ने अथवा एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङबाट भर्दा नपर्ने अथवा ब्याङ्कमा गएर भर्दा पर्ने त्यो किसिमको कुरा चाहिँ होइन। हामीले मेरो सेयरबाट भरे पनि, एनआइसी एसियाको मोबाइल ब्याङ्किङबाट भरे पनि र त्यसै गरी ब्याङ्कमा गएर भरे पनि हामीलाई आइपिओ पर्ने सम्भावना उति नै हो। पछिल्लो समय चाहिँ किन कम कम परिरहेको छ आइपिओ, किन मुस्किलले परेको छ अथवा किन पर्न सकिरहेको छैन भने हामीले ब्याङ्कमा गएर फर्म भरेर चाहिँ कहिले त्यो कारोबार कहिले गरिरहेका थियौँ, आजभन्दा लगभग एक वर्ष अगाडि अथवा आजभन्दा 5-7 महिना अगाडिको डाटा अनुसार होला। तर अहिलेको परिस्थिति त्यस्तो छैन, किनकि अहिले दिन प्रतिदिन आइपिओ भर्ने लगानीकर्ताहरूको सङ्ख्या चाहिँ बढिरहेको छ र यस्तो अवस्थामा कम्पनीले थोरै थोरै किताहरू मात्रै पब्लिकमा ल्याइरहेका छन्। आजको आइपिओको कुरा गर्ने हो भने पनि जम्मा 6,78,000 किता मात्रै रहेको छ र यस्तो अवस्थामा चाहिँ हामीलाई आइपिओ पर्ने सम्भावना कम भएको हो। हामीले ब्याङ्कबाट भरे पर्ने, मेरो सेयरबाट भरे नपर्ने भन्ने किसिमको चाहिँ हुँदैन, त्यो एकदमै गलत छ। भाग्यले साथ दियो भने चाहिँ हामीले जसरी भर्दा पनि हामीलाई आइपिओ पर्छ र पछिल्लो समय भएको चाहिँ त्यही नै हो। लगानीकर्ताहरू दिन प्रतिदिन थपिँदै गए, कम्पनीहरूले पब्लिकमा ल्याएको किता सेयर चाहिँ जम्मा 4-5 लाख किता, 5-7 लाख किता मात्रै हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीलाई आइपिओ पर्न नसकेको हो। धेरै कुरा चाहिँ तपाईँहरूले सोचिरहनु पर्दैन। कसरी भर्ने त तपाईँहरूले थाहा पाइसक्नुभयो। यदि हजुरहरूको चाहिँ मेरो सेयर रहेको छ भने हजुरहरूले चाहिँ आफूलाई फुर्सद भएको समयमा 24 घन्टामा जुनसुकै समयमा पनि भर्न सक्नुहुन्छ। यदि मेरो सेयर छैन, तपाईँहरूको चाहिँ डिम्याट अकाउन्ट सिआरएन नम्बर छ भने कहाँबाट खोल्नु भएको हो त्यहीँ गएर एउटा फर्म भरेर चाहिँ हामीले यस कम्पनीको आइपिओ आवेदन दिन पाइनेछ। यस कम्पनीको आइपिओको डिटेल एनालाइसिसको बारेमा त मैले हजुरहरूलाई चाहिँ पछि यसको आइपिओ 4 गतेदेखि खुल्दैछ, 4 गते बिहान चाहिँ मैले हजुरहरूलाई यसको डिटेल एनालाइसिसको बारेमा जानकारी दिनेछु। यसको लागि चाहिँ हजुरहरूले प्रतीक्षा गर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।